देश अब स्वर्ग भयो, मात्र बाँकी मर्न भयो अरे, कसैले त्यसो भन्छन्। तर सत्य यो बिचमा कहीँ कतै लुकेको छ जस्तो लाग्छ। हामीले बहस कसरी गर्नुपर्छ भन्दा देशमा केही कुराहरू भएका छन्, अझ हामीले धेरै कुरा गर्न बाँकी छ। सायद हामी आशा त्यसरी सञ्चार गर्न सक्छौँ। केही केही भएका छन्, केही अपुग छन्, तिनलाई पूर्ति गर्दै अगाडि बढ्नुपर्छ। सम्भवतः सकारात्मक पाटो भनेको त्यस्तै हुन्छ होला। आज हामी आशा पनि सञ्चार गर्छौँ, फेरि आशा मात्रै सञ्चार गर्ने भनेर एउटा अङ्ग्रेजीमा फ्रेज छ, फल्स पोजिटिभिटी भनिन्छ क्या त्यसलाई चाहिँ। त्यसो पनि नगरौँ। सत्य त यो बिचमा कहीँ कतै हुन्छ नि होइन, सत्य त कहिलेकाहीँ ग्रे जोनमा पनि बस्छ, सबै बिग्रिएको पनि छैन, सबै मिलेको पनि छैन। यस्तै यस्तै बहसहरूबाट हामी सत्यको नजिक पुग्न सक्छौँ होला र कसरी हाम्रा व्यवस्थाहरूलाई अझै सुदृढ बनाउन सक्छौँ, नेताहरूलाई कसरी उत्तरदायी बनाउन सक्छौँ, हामी प्रश्न कसरी गर्न सक्छौँ भन्ने विषयमा यस्तै बहस र छलफलबाट सम्भावनाको ढोकाहरू पनि खुल्छ। र हाम्रो यो छलफलको उद्देश्य, यो समग्र महोत्सवको उद्देश्य नै प्रश्न गर्न सक्ने नागरिकहरू जन्मिउन् भन्ने पनि हो। किनभने प्रश्नमा मैले हिजो पनि भनेको थिएँ, प्रश्नमा ठुलो शक्ति हुन्छ। राणा शासनमा, पञ्चायतमा, विभिन्न व्यवस्थामा मानिसहरूले प्रश्न नगरेको भए आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो मुलुकमा हुने थिएनौँ। त्यस कारणले गर्दा तिनीहरूले व्यवस्थालाई प्रश्न गरे, शासकहरूलाई प्रश्न गरे। त्यस कारणले गर्दा हामी सुध्रिएको व्यवस्थामा छौँ, उन्नत व्यवस्थामा छौँ। अझै यसको उन्नत भविष्यका लागि यस्ता बहसहरू भइराख्नुपर्छ र प्रश्न गर्न चाहिँ तपाईँहरूले छाड्नुहुन्न। प्रश्न भने सधैँ नेतालाई गर्नुपर्छ भन्ने पनि छैन। नेता भने घरभित्रको नेता हुनसक्छ, तपाईँले आफैले आफैलाई प्रश्न गर्न सक्नुहुन्छ, मेयरलाई प्रश्न गर्न सक्नुहुन्छ, उपमेयरलाई प्रश्न गर्न सक्नुहुन्छ, स्कुलमा प्रधानाध्यापकलाई प्रश्न गर्न सक्नुहुन्छ, गाविसको अध्यक्षलाई प्रश्न गर्न सक्नुहुन्छ। अनि यो प्रश्नको सिलसिला चाहिँ जारी रहनुपर्छ जस्तो मलाई लाग्छ। अब हामी सुसंस्कृत राजनीति देखाइ र भोगाई भन्ने विषयमा बहस गर्दै जाँदा मेरो पहिलो प्रश्न चाहिँ रामकुमारी झाँक्रीज्यूलाई।
यो कार्यक्रमको प्रशंसै गर्नु पर्यो नि सबैभन्दा पहिले भरतजी, प्रिय भरत भाइ, मेयर साहब, यो इन्टायर टिमलाई चाहिँ धेरै बधाई दिन चाहन्छु कि यहाँ यत्रो भव्य कार्यक्रम आयोजना गर्नुभयो। यहाँ आउन, बोल्न, भन्न बाँकी चाहिँ सायदै कुरा छ र यो अन्तिमतिरको सेसन भए भएर त्यही पनि राजनीति अनि समाजले राजनीतिका कुरा निरस र मान्छेलाई मन नपर्ने हुन्छ भनेर सुरुमै भनिरहँदाखेरि हो, यो चुनौतीका बावजुद चाहिँ केही कुराहरू भन्छु म। यो के हुँदो रहेछ भन्दा यो समाज विज्ञानमा, खास गरी सोसल साइन्समा चाहिँ के हो वास्तविकता, के हो आजको वास्तविकता, आजको रियालिटी के हो भनेर सोध्यो भने सोसल साइन्टिस्टहरूले के भन्छ भने मान्छेहरूले के कुरामा छलफल गर्छन्, के कुराको अन्तर्क्रिया गर्छन् र के निष्कर्ष निकाल्छन् त्यो नै आजको वास्तविकता हो भन्छ। सोसल साइन्समा, प्योर साइन्समा त कति धेरै इरर हुन्छ भने सोसल साइन्स चाहिँ एकदम इरर हुने र तथ्यहरू तोडमोड हुने, यो परिभाषाभित्रबाट, यो डाटाभित्रबाट असाध्यै तोडमोड हुने सम्भावना धेरै हुन्छ। त्यसो भए हामी के रियालिटीलाई लिने भन्ने कुरा गर्दा एउटा पोडकास्ट के एउटा इन्स्टिच्युटले एउटा केही समय अगाडि गरेको एउटा रिसर्च पनि मैले पढेको थिएँ। 3000 मान्छेमा गरिएको शोध थियो त्यो। त्यसमा के भनिएको छ भन्दा भेरी फ्यु पिपुलले चाहिँ के भन्छन् भने समाजको निराशाको कुरा, यसको कुरा समाजमा व्याप्त निराशा छ, खराबी छ, राजनीतिले बिगार्यो, यो गर्यो त्यो गर्यो भन्छन्। अनि त्यो कुरो गर्दै गर्दा अब त्यसलाई टुक्राएर हेरिन्छ कि त्यहाँनिर, अनि टुक्राएर हेर्दाखेरि सेयरकास्टले गरेको एउटा रिसर्चको कुरा भन्दैछु म। अनि टुक्राएर हेर्दा तपाईँले भ्रष्टाचार छ भनेर 3000 मान्छेलाई सोद्धा 85% मान्छेले व्याप्त भ्रष्टाचार छ भन्छ। अनि त्यही मान्छेलाई तल अर्को प्रश्न ल्याएर सोद्धाखेरि तपाईँले सार्वजनिक ठाउँमा सेवा प्रवाहमा सेवा लिन जाँदाखेरि कतिजनाले घुस खुवाउनु भयो भन्दा त्यो प्रतिशत 15% भन्दा थोरैमा आएर त्यो 85%ले घुस खुवाएको छैन भन्छ। भाष्य यो छ। अनि देश बनेन भन्छ। अनि देश बनेन भन्दा ऊ आँकडामा जाँदैन, हाम्रै सिबिएसको डाटा छ, वर्ल्ड ब्याङ्कका डाटाहरू छन्, अनि त्यो डाटा बेसमा गएर हेर्दैन। आज यो कुन पानी ढलो बनाएर हेर्ने त भन्दा हामीले 35 वर्षको यो 46 सालको जनआन्दोलनपछि प्रजातन्त्रको पुनःप्राप्तिपछिको समयलाई हेर्ने कि यो 16-18 वर्षको गणतन्त्रलाई हेर्ने कि कुन पानी डल्लो बनाएर हेर्दा त्यो समाजको कहाँ तुलना गरेर हेर्ने भन्ने कुरा आउँछ। त्यो तुलना गरेर आउँदाखेरि अघि तपाईँले भने जस्तो गणतन्त्रपछि 46 सालको जनआन्दोलन पछि प्राप्त प्रजातन्त्रमा र गणतन्त्र पछाडि चाहिँ प्रश्न गर्ने मान्छेहरूको सङ्ख्या बढोत्तरी नै छ। तर प्रश्नभन्दा ज्यादा सामाजिक भर्सना गर्नेहरूको सङ्ख्या बढोत्तरी हो कि भनेर सोसल मिडियामा देखिन्छ। अघि भर्खरै यो हामीभन्दा अगाडिको सेसनमा पनि भर्चुअल प्लेटफर्मको सोसल मिडियाको बारेमा एकदमै राम्रो छलफल भयो र सोसल मिडिया भर्चुअल प्लेटफर्ममा चाहिँ आफै एकदमै थोरै आफैमा समस्याग्रस्त, आफैमा विक्षिप्त मान्छेहरू मात्रै त्यहाँ आएर गाली बेइज्जती गर्छन्। प्रोफेसनल मान्छेहरू त्यही सेयरकास्टको अनुभवले पनि भन्छ, आफैमा प्रोफेसनल मान्छेहरू, असल मान्छेहरू, गरिखाने मान्छेहरू, चाहे प्रोफेसनल विधाका भेरियस विधाका मान्छेहरू हुन्, व्यावसायिकहरू हुन्, ती मान्छेहरूलाई कसैका बारेमा राम्रो कुरा भन्न पनि फुर्सद छैन, नराम्रो कुरा भन्न पनि फुर्सद छैन। कस्ता मान्छेलाई छ भन्दा समाजका धेरै कम आफैमा समस्याग्रस्त मान्छेहरूले आएर डिजिटल प्लेटफर्ममा गाली बेइज्जती भर्सना गरिरहेछन् र त्यो धेरै ठुलो सङ्ख्या।
यो चाहिँ सुसंस्कृत राजनीतिको अभावको रिफ्लेक्सन हो या यो अर्कै समस्या हो?
अब यसमा म यो के भन्छु भने यो चाहिँ इकोनोमिक प्याटर्नमा हेर्नुपर्छ, किनभने काम गर्ने मान्छेका लागि फुर्सदै छैन। जो मान्छे काम गर्दैन, ठगी खान्छ, त्यो मान्छेलाई सित्तैमा जेसुकै कुरा चाहिएको छ, त्यो मान्छेसँग फुर्सद छ र उसले चाहिँ आफूले कमाएको आर्जन गरेको भन्दा अरू बाँकी काममा ऊ आश्रित हुन्छ र यसले र त्यो आफैमा पारिवारिक हिसाबले, सामाजिक हिसाबले, मनोवैज्ञानिक हिसाबले समस्याग्रस्त मान्छेहरू नै सोसल प्लेटफर्ममा धेरै थोरै मान्छे आएर कराउँछन्। र यसलाई के गर्छ भन्दा अघि डिजिटल प्लेटफर्मको म त्यो कुरासँग लिङ्केज गर्छु। डिजिटल प्लेटफर्म, भर्चुअल प्लेटफर्म अथवा सोसल मिडियाको अल्गोरिदमले तिनीहरूलाई माथि ल्याइदिन्छ र हरेक मान्छेको हात हातमा पुर्याइदिन्छ र समाज साँच्चै विषाक्त छ त भन्ने भान दिन्छ। ठ्याक्कै समाजको प्रश्नमा म यहीँ लिङ्क गर्छु। माननीय गृहमन्त्री यहाँ परशुराममा आउँदाखेरि हर्षोल्लास भेट्न पाए हुन्थ्यो, आमाहरूले, दिदीहरूले, दाजुहरूले, भाइहरूले श्रद्धा गर्नुहुन्छ अफकोर्स, तर त्यसका सीमित मान्छेहरूले के गरे भन्दा त्यहाँ त 150, 200, 500 मान्छेले गाली गरेका छन्। त्यो गाली गर्ने सङ्ख्या के हो भने यहाँको छैन, त्यो त बाहिर बस्ने मान्छे छ र आफैमा समस्याग्रस्त मान्छेहरूले दिएको कमेन्टहरू सोसल मिडिया डिजिटल प्लेटफर्मको अल्गोरिदमले माथि ल्याइदिन्छ, हात हातमा पुर्याइदिन्छ र समाज त्यो छ कि भन्ने बनाइएको छ। यो आउने तरिका यो हो। अब सुसंस्कृति राजनीतिको कुरा गर्ने हो भने सुसंस्कृत राजनीति चाहिँ त्यसको इकोनोमिक प्याटर्नमा, सोसलको समाजको बनोटमा हेर्नुपर्छ। त्यहाँ हेऱ्यौँ भने चाहिँ संस्कृत कसरी सुसंस्कृत राजनीति बनाउने, यो कसरी भएन, के भयो भन्ने कुरा
त्यो विषयमा म दोस्रो खण्डमा आउँछु। संस्कार सहितको राजनीतिक व्यवस्थाले चाहिँ हाम्रो पद्धतिहरूलाई मात्रै सकारात्मक प्रवाहमा लिएर जाँदैन, सबै क्षेत्रमा त्यसले सकारात्मक हस्तक्षेप पनि गर्छ। र अहिले पछिल्लो समय हेर्ने हो भने राजनीतिमै जीवन बिताएका नेताहरू चाहिँ सुसंस्कृत राजनीतिबाट चाहिँ चुकेको जस्तो कमजोर पनि देखिन्छ। लेखनाथजीलाई मेरो प्रश्न, नेताहरू आफै न्यून तहको गाली गलोजमा उत्रिएको पनि हामीले देखिरहेका छौँ र उमेरको परिपक्वतालाई नै हाम्रा नेताहरूले उपहास गरे जस्तो, नेताबाट त हामीले सिक्ने हो नि त होइन, समाजलाई त बाटो देखाउने, that's why they are called leader. मेरो लेखनाथजीलाई एउटा प्रश्न, नेपाली राजनीतिमा चाहिँ हामी धेरै अपेक्षा गर्छौँ कि 7 सालमा अपेक्षा गऱ्यौँ होइन, 46मा अपेक्षा गऱ्यौँ, त्यसपछि 17मा, 62, 63मा सधैँ हामी अपेक्षा गर्दै व्यवस्था परिवर्तन गऱ्यौँ, यो पछि हुन्छ कि त्यो पछि हुन्छ कि, हामीलाई आशाको ललिपप पनि देखाइयो, पात्रहरू फेरिए, व्यवस्था फेरियो, तर प्रवृत्ति उस्तै छ आजको दिनमा पनि। मेरो यहाँनिर एउटा सिम्पल प्रश्न छ, नेपाली राजनीतिमा राम्रा मान्छेहरू, सुसंस्कृत अभ्यास गर्ने मानिसहरू नआएका हुन् वा राम्रा आएपछि पनि ती नराम्राका हुलमा नराम्रो भएर परिणत हुन्छन्, के हो?
सुरुमै भनेको जस्तो अब यो दिल खोलेर छलफल गर्ने कि औपचारिकतामा तर्क गर्ने भन्ने एउटा
दिल खोलेरै गरौँ न, के छ र?
एउटा तपाईँलेसँग यहाँ या अहिले यहाँ बसिराख्नु भएको साथीहरूसँग दिल खोलेर छलफल गर्न त गरौँला, त्यो गरिहालिन्छ, त्यसमा धेरै कन्जुसाइ गरिँदैन, तर त्यसको मारमा अन्त्य परिन्छ कि होइन। त्यसो भएको हुनाले यो दुविधा छँदैछ। खैर म के कोसिस गर्छु भने अलिक दिल खोलेरै छलफल गर्दा तत्कालका निम्ति फाइदा बेफाइदा के हुन्छ त्यसले सन्देश सही जान्छ भन्ने मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरो योसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण कुरो चाहिँ हरेक नागरिक, त्यो राजनीतिक क्षेत्रको नागरिकले सबभन्दा बढी र हरेक क्षेत्रको नागरिकले दुईटा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले त्यो कोसिस गर्छु। एउटा आफूलाई पछाडि फर्किएर समीक्षा गर्ने। अब मलाई यहाँ डर लागिराखेको छ, म कहिले पनि खादा माला यो ताम झाम मन नपराउने मान्छे होइन। यो खादा लगाइदिनु भएको छ, तुरुन्तै अभोइड गर्नु पनि मलाई गाह्रो भयो, लगाइराख्नु पनि मलाई सकस भइराखेको छ है। मैले भन्न खोजेको
तपाईँको सुविधाको लागि फुकाल्ने छुट पनि छ।
नै मैले भन्न खोजेको कुरो कस्तो हो भने आत्मसमीक्षा गर्नुपर्छ कि हरेक नागरिकले त्योभन्दा सबभन्दा अगाडि चाहिँ राजनीतिक क्षेत्रमा लागेका मान्छेहरूले आत्मसमीक्षा गरेर आफ्ना व्यवहारहरू आफैले सुधार्दै अगाडि जान खोजियो भने हिजो यहाँको जनताले गरेको स्वागत बाहिर पनि स्वागत हुन्छ है। तर हामी आत्मसमीक्षा गर्दैनौँ र आत्मसाथीकरण गर्दैनौँ भने त्यसको अर्को पाटो के हुन्छ भने हामी एउटा कुरो बोल्छौँ, अर्को कुरो गर्छौँ। यहाँ भनाइ र गराइको बिचको अन्तर्विरोध भएको हुनाले यी तमाम समस्याहरू हामीले हल गर्न सक्ने समस्याहरू चाहिँ समस्याकै तहमा देखिएका छन्, मलाई त्यस्तो लाग्छ है। त्यसो भएको हुनाले राजनीतिमा राम्रा मान्छे नआएका पनि होइनन्। आफ्नो जमानामा अहिलेका मुख्य नेताहरू दुःख गरेरै राम्रा कहलिएरै आउनुभएको हो। तर तुलसी गिरीले भने जस्तै म यहाँ बाध्यतावश तुलसी गिरीको एउटा भनाइ लिन बाध्य छु। त्यो कुर्सीमा बसुन्जेलसम्म मैले कायापलट गरेको मलाई फिलिङ हुन्छ, जब कुर्सीबाट म बाहिर निस्कन्छु मैले के पनि गरेर हिँड्छु भन्ने आफैलाई अनुभूति हुन्छ भनेर उनी देवप्रकाश त्रिपाठीसँगको अन्तर्वार्तामा भनिराखेका थिए, त्यो मैले हेरिराखेको थिएँ। त्यसो भएको हुनाले त्यो हामी जुन ठाउँमा पुगेका छौँ जनताको बलबाट, त्यहाँ पुगिसकेपछि राजनीतिक पार्टीका नेताहरू चाहिँ शासक बन्ने प्रवृत्तिबाट विकसित हुँदै जानुभयो। जनताको सेवक होइन, त्यो कुर्सीमा पुगेपछि नि जनताको सेवक भइराख्नुपर्ने। तर दुर्भाग्य के भइदियो भने शासकको रूपमा जब हामी रूपान्तरित हुन्छौँ त्यो भौतिक परिवेशले त्यसपछि बर्बाद भएको त्यहीँबाट हो भन्ने मलाई लाग्छ।
हवस्, धन्यवाद। यो बिचमा मेरो सुशीलाजीलाई अर्को प्रश्न। मैले अघि नै भने धेरै भाइ बहिनीहरू पनि हुनुहुन्छ, म त्यति धेरै निराशाको व्यापार पनि आजको यो मञ्चबाट गर्न चाहन्न। मलाई थाहा छ निराशा बढी बिक्री हुन्छ, तैपनि कोही कोही मानिसहरू नबिक्ने बाटोमा पनि हिँड्न पर्छ, कसैले त्यो साहस देखाउनै पर्छ। म पत्रकारिता पनि त्यसरी नै गर्छु, कम मानिसले हेरुन्, मलाई खासै त्यो एल्गोरिदमको लेखाजोखा पनि छैन। मलाई लाग्छ 2 जना, 4 जना, 10 जना, 50 जनालाई मैले थोरै भए पनि सकारात्मक प्रवाह गर्न सकेँ भने त्यो मेरा लागि ठुलो उपलब्धि हुन्छ। म लामो समयदेखि पत्रकारितामा रहँदा मेरो ध्येय त्यही नै रहन्छ, अर्को सजिलो बाटो हिँड्न मलाई पनि आउँछ। तर यहाँनिर हामी आशा सञ्चार गर्ने कुरा गरिरहँदा सुशीलाजीलाई मेरो प्रश्न, तपाईँले आफ्नो कार्यकालमा आइरहँदा सुसंस्कृत राजनीतिको अभ्यास कस्तो गर्नुभयो? त्यो ध्येय राखेर काम कारवाहीहरू गर्नुभयो कि भएन? हाम्रो यो इकोसिस्टम चाहिँ कस्तो छ? एउटा मानिस आफैमा सबै कुरा त होइन नि त, उसलाई एउटा पद्धतिले बाँधेको छ, नियमले बाँधेको छ, उसका वरपर कस्ता संरचनाहरू बनाइएका छन्, मानिसको कस्ता दृष्टिकोण छ, त्यसले पनि मद्दत गर्छ। मेरो सुशीलाजीलाई प्रश्न, यो सुसंस्कृत राजनीतिको अभ्यास तपाईँले केही गरेको सम्झना छ? केही उदाहरणहरू हामीलाई दिन सक्नुहुन्छ ताकि we can inspire the generations to come?
धन्यवाद समाजी। आज हामी परशुराम धाममा छौँ। परशुराम नगरपालिकाले आयोजना गरेको यो कार्यक्रम एकदमै भव्य र सभ्य देखिरहेछौँ। आमाहरू हुनुहुन्छ, थुप्रो दिदीबहिनीहरू हुनुहुन्छ यो कार्यक्रममा उपस्थित हुनुभएको, थुप्रो विज्ञ व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ र यति मात्रै होइन, यो मिडियाबाट पनि हेरिराख्नु भएको थुप्रो व्यक्तित्वहरू हुनुहुन्छ। मैले सबैलाई नमस्कारको सम्बोधन गरेँ र अझै यहाँका मेयर भरत बडाल जोशीज्यू, उपमेयर विमला बोहराज्यूको उपस्थिति छ र उहाँले यो एउटा भव्य कार्यक्रम आयोजना गर्न सक्षम पनि हुनुभएको छ। मैले पूर्व उपप्रमुख पनि यहाँनिर देखिरहेको छु र थुप्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। फेरि पनि मैले सबैलाई नमस्कार गरेँ र हामी साथीहरू छौँ यहाँनिर। पहिलो कुरा यो यहाँहरूले एउटा के राख्नु भएको छ भनेदेखि हेर्दै गर्दाखेरि संस्कार, सङ्कल्प अनि समृद्धिको उत्सव भनेर यसलाई त्यसरी चित्रण गर्नुभएको छ, त्यसरी सूचित गर्नुभएको छ। ब्यानरले नै हामीलाई धेरै कुराको सूचनाहरू दिइराखेको छ जस्तो पनि मलाई लाग्यो। र सुइना सुदूरका भन्नुभएको छ, मलाई लाग्छ यो सुदूरको सुइना भनेको पनि सुसंस्कृत राजनीति नै हो कि क्या हो जस्तो लाग्छ। समाजलाई सुसंस्कृत बनाउने, देशलाई सुसंस्कृत बनाउने र राजनीति गर्ने व्यक्तिहरू जति बेला यो संस्कारमा पस्नुहुन्छ त्यति बेला देश नै सुसंस्कृत एउटा आदर्शवादी मात्रै होइन, अनुशासित समाजको निर्माण गर्ने ध्येय र लक्ष्य बोकेर यो कार्यक्रमको आयोजन गर्नुभएको छ। र मलाई थोरै यो सम्बन्धमा पनि कुरा गर्न मन लागेको छ। र यी राजनीतिका विद्वान जो अमेरिकाका हुनुहुन्छ लुसियन पाइले पनि के भन्नुभएको छ भनेदेखि असल राजनीतिको असल संस्कारले मुलुक र समाजलाई सही स्वरूप र ढाँचा दिन्छ। हामीले यही गर्न खोजेको हो, आजको यो कार्यक्रमले यही गर्न खोजेको हो। किनभने संस्कार सर्वप्रथम राजनीति गर्ने व्यक्तिलाई र त्यो राजनीतिलाई सुसंस्कृत बनाउनु पर्छ भन्ने कुराको आवाज आजको यो कार्यक्रमले पनि दिन्छ होला। त्यो सबैले आफ्नो मन मनमा राख्नु एकदमै जरुरी छ। अघि पनि यहाँहरूले भन्नुभएको थियो, देखिने कुरा एउटा हुन्छ, भोगाई फरक हुन्छ, गरिराखेका कामहरू फरक हुन्छन् र यो राजनीतिलाई सुसंस्कृत बनाइने र नबनाइने कुराहरू एउटा राजनीतिज्ञको हातमा मात्रै छैन। कुन देशको कुरा हो, त्यो समाजको कुरा के छ, त्यो समाजको सोच के छ, त्यो समाजको धारणा के छ, त्यो समाजको भोगाई के छ, उनीहरूका मूल्य मान्यताहरू के छन्, कस्ता किसिमको समाजका व्यक्तिहरूको एउटा सोच निर्माण भएको छ, यो सबै समाज कसरी बन्दछ भनेदेखि तिनै व्यक्तिको सोचको उपज भनेको यो समाज हो, यो देश हो। भनेपछि यो सबै कुराले के गर्दछ, सुसंस्कृत राजनीति कस्तो छ वा छैन, कतिको संस्कार हामीले दिन सकेका छौँ, कतिको संस्कार हामीले प्राप्त गरेका छौँ, यो सबै कुराले तय गर्ने कुरा हो।
मेरो प्रश्न चाहिँ तपाईँले सुसंस्कृत राजनीतिमा थाल्नुभएका अभ्यास र पहलहरू के छन् भन्ने हो।
त्यसैले म एकदमै म त्यहाँ गइसकेँ, म गइहालेँ। मैले थोरै यो विषयमा पनि बोल्न चाहेँ। यो यहाँले भन्नुभएको छ, म धनगढी उपमहानगरपालिकामा नगर प्रमुख हुँदै गर्दाखेरि हामीले के गर्यौँ त, मैले के गरेँ, कसरी सुसंस्कृत तरिकाले त्यहाँनिर मैले काम गर्न सकेँ अथवा आफूलाई चिनाउन सकेँ भन्ने कुरा गर्नुभएको छ। पहिलो कुरा त मैले मेरो फुइँ लाउनु हुँदैन, मैले मेरै बारेमा भन्न सकिने अवस्था पनि हुँदैन र यहाँहरूले पनि केही सर्वेक्षण गर्न सक्नुहुन्छ कि मैले के गरेँ, कसरी गरेँ, के गरेँ भन्नुभन्दा पनि गर्ने कामहरू कति गरेँ, कति गरेँ मात्रै होइन, कसरी गरेँ, हाउ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ तपाईँको प्रश्नको अनुसारले। अर्को कुरा त्यहाँनिर के संस्कार हामीले दिन खोजेका छौँ भन्ने विषय पनि यहाँनिर आउँछ। अर्को कुरा रेस्पोन्स, मैले जहिले पनि भन्छु जवाबदेहिता। जवाबदेहिता राजनीति गर्ने व्यक्तिको एकदमै ठुलो कर्तव्यभित्रको कुरा हो। त्यसैले यो कर्तव्यमा हामी नचुकौँ। रेस्पोन्स, किनभने व्यक्तिले फोन गर्ला, व्यक्तिले भेट्न खोज्लान्, व्यक्तिले कहीँ कतैबाट सूचना पठाउलान्, त्यो कुरालाई हामीले कतिको रेस्पोन्स गर्न सकेका छौँ। यो संस्कृति, यो एउटा संस्कृति हो जुन हामीले एउटा समाजमा स्थापित गर्न सकिन्छ। अझै औँलामै गन्न नसकिने कामहरू, महिलाका हकहितका कुराहरूदेखि लिएर एउटा ज्येष्ठ नागरिकका कुराहरू, अपाङ्गता भएका व्यक्तिका कुराहरूदेखि लिएर धेरै कुरामा धेरै नयाँ कुराहरूलाई चाहिँ एउटा संस्कारको हिसाबले स्थापित गर्न खोजिएको हो। मैले मेरो फुर्ती लाउन सक्दिनँ भन्ने कुरा पनि मैले यहाँ राखेँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
फुर्ती भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दा हरेक मानिसले आफ्ना उपलब्धिहरूलाई चेरिस गर्नुपर्छ, त्यसलाई एक्नोलेज गर्नुपर्छ र त्यसरी नै हामीले समाजमा चाहिँ राजनीतिज्ञहरूलाई आइडियलाइज गर्न सक्छौँ। आजको दिनमा नैराश्यता छ नि, कुनै पनि युवाले म यस्तो राजनीतिज्ञ बन्छु भनेर भनेको हामीले खासै सुनेका छैनौँ, because हामीले त्यस्ता आइडलहरूको खडेरी छ नेपाली समाजमा, त्यो विडम्बना पनि हो। र नयाँ पुस्तालाई हामीले राजनीतिबाट नै आशा सञ्चार पनि गराउन सक्छौँ। एउटा अङ्ग्रेजीमा भनाइ छ, leader doesn't do different thing, leader does things differently, होइन? अब हामी यो सुसंस्कृत राजनीतिको कुरा गरिरहँदा मेरो अर्को प्रश्न रामकुमारीजीलाई छ। अघि हामीले कुरा गरिरहँदा चाहिँ समाजमा जे छ त्यसको रिफ्लेक्सन राजनीतिमा पर्छ। राजनीतिले आफ्नो ट्र्याक गुमाएपछि समग्र समाजमा धक्का त लाग्छ नै। अघिको त्यही तपाईँको अभिव्यक्तिबाट थोरै अगाडि जाँदा हामी जस्तो छौँ त्यही लेभलको हामीले नेता पाएका हौँ, हामीले यही नेता डिजर्भ गर्छौँ, किनभने हामी पनि उनीहरूलाई तथ्यमा आधारित रहेर प्रश्न गर्न सकेका छैनौँ। कुन समयमा नेतालाई प्रश्न गर्ने, कुन समयमा काँध थपथपाउने, कहिले हौसला दिने भन्ने गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा हामी यही व्यथितिमा रुमलिन बाध्य छौँ भन्ने प्रश्नको जवाफ कसरी दिनुहुन्छ?
समाजी, यसमा मैले के भन्छु भने यो सुसंस्कृत राजनीति भनेको काली बेइज्जतीको इस्युमा म यहाँ पहिला आउँछु। अब त्यस्तो हाम्रो समाजमा धेरै छ कि साउथ एसियाका सार्क मुलुकका अरू समाजमा छ कि पश्चिमाहरूको अमेरिकन युरोपियनहरूमा छ कि भनेर हेर्दा हिजो अस्ति मात्रैको त्यो जेलेन्स्की युक्रेनको राष्ट्रपतिसँगको डोनाल्ड ट्रम्पको संवादमा उसले के भन्दै थिए अमेरिकी प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले भने, त्यो मेरो अगाडिको स्टुपिड प्राइम मिनिस्टर के अरे प्रेसिडेन्ट जो बाइडेनले तिमीलाई 3.5 बिलियन डलर दिएको थियो नि, हो त्यहीबाट गरिरहेको थियो, त्यो स्टुपिड प्रेसिडेन्ट भन्दै थियो, त्यो मूर्ख राष्ट्रपतिले तिमीलाई युद्धमा पैसा दिएको थियो भन्दै थियो। भनेपछि त्यो तहसम्मको टिप्पणी तिनीहरूले पनि गर्छन् भनेपछि सेतो छाला, अङ्ग्रेजी भाषा, वेस्टर्नाइजेसन, यसलाई पनि हामी सभ्यता मान्छौँ भने त्यो तहसम्मको बेसलेस कुराहरू, I mean तथ्य त त्यही हो, प्रस्तुतिको कुरा त्यो त्यहाँ पनि त्यति सभ्यता लाएन। फरक के हो भन्दा हाम्रो समाज र उनीहरूको बिचमा फरक के हो भन्दा, जस्तो अघि लेखनाथजीले तुलसी गिरीको कुरा ल्याउनुभयो, तुलसी गिरी जुन बेलामा नेपालको प्रधानमन्त्री भए र जुन बेलामा फेरि उनी उपाध्यक्ष हुन आए नेपाल सरकारको, राजा ज्ञानेन्द्र चाहिँ तपाईँको मन्त्री परिषदको अध्यक्ष भएको बेलामा उपाध्यक्ष हुन आए, ती दुईटै समय एज सच उहाँ चाहिँ आफैमा समस्याग्रस्त मान्छे हो। त्यसकारणले उहाँले भनेको तथ्यलाई ल्याएर हामीले यहाँ मानक बनाउन चाहिँ सक्दैनौँ। एक दोस्रो कुरा, राजनीति शक्तिको प्राप्ति र न्यायोचित वितरणको प्रणाली हो, स्थापित गर्ने चिज चाहिँ हो। तर त्यसमा सीमित मान्छेहरूका अभ्यासहरू हिजो पनि गलत भएर आए, आज पनि गलत भए। त्यसकारण म इकोनोमीमा ठ्याक्कै किन प्रवेश गर्न चाहन्छु भने नेपाली समाजमा हिजो पनि समस्या थियो एउटा अकाट्य, आज पनि छ। त्यो भनेको के हो भने हिजो पनि उत्पादनमा, वितरणमा, उपभोगमा समस्या थियो, हिजो पनि समस्या थियो, चाहे कृषिमा भनौँ, उद्योगमा भनौँ, हर क्षेत्रमा। र सुशासनमा हिजो पनि समस्या थियो र आज पनि त्यही समस्या छ। उत्पादन, उपभोग र वितरणमा समस्या छ र सँगसँगै सुशासनमा समस्या छ। यी दुईटा समस्याका प्रकृति फेरिएका छन्, समस्या छन्। त्यसले गर्दा यो समस्या फेर्ने तरिका के हुन्थ्यो भन्दा हामीले इकोनोमीको प्याटर्न बदल्ने कुरा हो। त्यो कुराको लागि ठुलो नेसनल कमिटमेन्ट चाहिन्छ। र हाम्रो नेताहरूमा अहिले पनि नभएको कुरा के हो भने 2 महिना अगाडि सरकारमा हुँदा आफूले जे कुरा गरिरहेछौँ सरकारबाट ओद्लिसकेपछि त्यसैको विरोध गरिरहेछौँ र त्यही कुरा खराब बनिरहेछौँ। हो, यो तरिका गलत हो। त्यसैले हामी तथ्यमा पनि हामी त्यहाँनिर चिप्लिन्छौँ। जस्तो उदाहरणको लागि यस्ता बग्रेलकी कुरा हुन्छन्, जस्तो एउटा के पार्लियामेन्ट्री पोलिटिक्सको अभ्यासमा के छ भने एकजना मन्त्रीले कम्तीमा 2 वर्षसम्म पार्लियामेन्टमा गएर त्यो अर्को नयाँ मन्त्रीको पोलिसीको लेभलमा डिबेट गर्न सुहाउँदैन भन्दा रहेछन्, खास गरी ब्रिटिस सिस्टमभित्र। कारण के हो भने आज उसले गरेका पोलिसीका निर्णयहरू भोलि कार्यान्वयन हुँदै गर्छन्, त्यही कारणले त्यति प्यासन चाहिन्छ। तर हाम्रो नेताहरू के भन्छन् भन्दा उदाहरणको लागि हामी नेकपा एमाले, नेकपा नेकपा हुँदै एमालेबाट विभाजित हुँदा हामीले अध्यादेश ल्याएर पार्टी फुटायौँ। आज मेरो पार्टी भयङ्कर अध्यादेशको विरुद्धमा छ कि। अनि मैले त्यहाँ के कुरा भने भने तपाईँ कन्टेन्टमा विरोध गर्नुहुन्छ भने, कन्टेन्टमा विरोध छ भने तपाईँ सांसद हुनुहुन्छ 10-10 जना प्रतिनिधि सभामा, 8-8 जना राष्ट्रिय सभामा, त्यहाँ संशोधन हाल्नुहोस्। तपाईँ प्रक्रियामा गर्नुहुन्छ भने तपाईँ समेत सहभागी भएर बनाएको संविधानमा सरकारले संसद नचलेका बखत उसले कानुन बनाउन पाउँछ, त्यो अध्यादेश ल्याउन पाउँछ र त्यो संसद चलेको 1 महिनाभित्र उसले प्रतिस्थापन विधेयक ल्याउन पाउने, विधेयक मार्फत अध्यादेशलाई प्रतिस्थापन गर्न पर्ने संवैधानिक व्यवस्था छ भने यहाँ यो भाँडा बजाउनुको कुनै तुकै छैन। तपाईँ प्रोसेसमा पनि संलग्न हुनुहुन्छ, कन्टेन्टमा हो भने त्यहाँ फेरौँ। मेरो भनाइ मेरो पार्टीको बैठकमा पनि यही हुन्छ र सार्वजनिक रूपमा पनि यो भन्छु, हाम्रो क्रेडिबिलिटी गुमेको त्यहीँनिर हो। किनभने पोजिसन वाइज जबकि नेकपा समाजवादीलाई त यो छुटै छैन कि यो अध्यादेशको विरोध गरोस्। त्यसै गरी तत्कालीन हाम्रो पार्टनर गठबन्धनको नेपाली काङ्ग्रेस र माओवादी पार्टीलाई पनि छुट छैन कि उहाँहरू सरकारमा भएर त्यो अध्यादेशले दल विभाजन सम्बन्धी अध्यादेश ल्याइदिनु भयो अनि एमाले पार्टी विभाजन भयो। जसले उपयोग गर्यो अब यो चिज चाहिँ हाम्रो अनि हामीले मिसलिड गरिरहेको छौँ मान्छेलाई।
सरकारको समीकरण पछि, सरकारको हैसियत पछि, पोजिसन पछि नै दलहरूका नेताहरूको अभिव्यक्ति फरक छ, ठिक छ।
अनि हो यही कारणले सुसंस्कृत राजनीति नभएको हाम्रो।
अलिकति समय पनि कम भएको कारणले गर्दा अर्को एउटा सब क्वेसन म तपाईँलाई फेरि गर्न चाहन्छु। जस्तो हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि म चाहिँ नबदलिउँ, संसार सबै मेरो लागि बदलियोस् भन्ने लाग्छ कि that is impossible.
तपाईँ आफू नबदलिएसम्म केही पनि बदलिँदैन। म हरेक पटक भन्ने गर्छु कि हरेक मानिस आफैमा एउटा सरकार पनि हो कि म पनि सरकार हो। सरकारलाई मैले सही समयमा खबरदारी गरेँ कि गरिनँ, मैले नागरिकको जिम्मेवारी पुरा गरेँ कि गरिनँ, प्रश्न गर्ने ठाउँमा प्रश्न गरेँ कि गरिनँ, म पनि एउटा सरकारको सानो युनिट त हो नि। त्यही एउटा प्रश्न, सब प्रश्न, तपाईँले आफ्नो कार्यकालमा थालनी गर्नुभएको केही सुसंस्कृत राजनीतिको अभ्यास छ भने हामीलाई सेयर गरिदिनुहोस् न।
क्विकली म के भन्छु भने म पार्लियामेन्टेरियन थिएँ, तर म चाहिँ अलि सक्रिय नै थिएँ। त्यही कारणले जति बेला म मात्रै पार्लियामेन्टेरियन थिएँ त्यो बेला मैले पोलिसीमा र कानुनमा काम गरेँ। जतिवटामा काम गरेँ लगभग लगभग म गरेको काममा कण्ठस्थ आज भन्न सक्छु। त्यो गरेको कामको इम्प्याक्ट के हो पनि भन्न सक्छु। छोटो समयमा मन्त्री भएँ, त्यसका केही माइलस्टोनहरू क्रिएट भएका छन्। किनभने सार्वजनिक खर्च र त्यसको जवाफदेहितामा मैले व्यापक काम गरेँ, पोलिसीमा व्यापक काम गरेँ। सहरी विकास मन्त्रालयको बोर्ड देख्दा पनि माया लाग्छ। यसको माथितिर हामीले यहाँ चाहिँ यो परशुराममा पनि हामी एकीकृत बस्तीको काम गरेका थियौँ। त्यो काम भएको थिएन, तर यहाँ काम गरौँ भनेको थियौँ र त्यसमा मेरा केही प्रश्न थिए। यस्तो एकीकृत बस्ती सस्टेनेबल हुँदैन भन्ने मेरा केही प्रश्नहरू थिए र एकीकृत बस्तीको कार्यक्रमबाट हामी भूकम्पपछि इन्ट्रोड्युस गरेको कार्यक्रम थियो, हामी एक्जिट भएको थियौँ। त्यसकारण ठुलो स्केलमा लगानी गर्ने र त्यसको इम्प्याक्ट दिने र भाइब्रेन्ट सहरहरू बनाउने भन्ने कुरा थियो। र आज इकोनोमीको सिमानाका सहरहरू आर्थिक विकासका आधार भनेर पूर्वदेखि पश्चिमसम्मका सिमानाहरूमा लगानी कन्सन्ट्रेट थियो, जसले गर्दा हामीले यहाँ यता यो महाकाली पारी दोधारा चाँदनीमा धेरै ठुलो सहरी विकास मन्त्रालयको पोर्टफोलियो त सानो थियो, तर हामीले त्यसको माध्यमबाट धेरै ठुला योजनाहरू त्यहाँ पारेका थियौँ। कारण के हो भने त्यो दोधारा चाँदनी भोलि एउटा हाइल्यान्ड जस्तो टुरिज्म डेस्टिनेसन, त्यो विभिन्न खालको डेस्टिनेसन बन्छ भन्ने थियो। र अहिले दक्षिणतिरका सिमानाका सहरहरूमा व्यापक सुधारका कामहरू भएका छन्। तपाईँहरूले डुल्दै घुम्दै जाँदा हेर्न सक्नुहुन्छ, त्यसको इम्प्याक्ट आज पनि देखिन्छ। त्यसै गरी मध्य पहाडका पहाडी जिल्लाका सदरमुकामहरूको अवस्था जुन निम्छरो थियो, त्यो निम्छरो अवस्था फेर्न खोजेको हामीले, त्यो त्यसमा पनि खुब काम भइरहेको छ। म लास्ट इयर भूकम्पपछि जाजरकोट पनि गएको थिएँ, काम भइरहेको देख्छु म। अनि एकीकृत सहरी विकासका पूर्वाधारको सन्दर्भमा यो चाहिँ मेरो हाम्रो भनाइभन्दा अलिकति फरक भएको काम के हो भने स्थानीय तहमा भयङ्कर ठुला सिंहदरबार जत्रा घरहरू बनेका छन्। अब त्यसैलाई हामीले विकासको द्योतक मान्ने हो नि त त्यो कुरा हो। अदरवाइज त्यसमा धेरै ठुलो सार्वजनिक खर्च पो त्यहाँ खपत भयो कि भन्ने कुरा क्रिटिकली हेर्नुपर्छ। र सहरी विकासका पूर्वाधारमा बाटोको मापदण्डदेखि लिएर सघन सहरीका कार्यक्रमदेखि लिएर बस्ती विकासका कार्यक्रमसम्म हामीले धेरै काम गरेका थियौँ। र त्यसकारण मैले त्यति बेला 1400 अर्ब को पोर्टफोलियोको बजेट थियो हामी कहाँमा र सहरी विकास मन्त्रालयको पोर्टफोलियो 30 अर्ब थियो। त्यही नयाँ कार्यक्रमहरू इन्ट्रोड्युस गरिसकेपछि आजको दिनमा सहरी विकास मन्त्रालयको पोर्टफोलियो 93.5 अर्ब, 93 अर्ब पुगेको छ। भनेपछि नयाँ कार्यक्रमले नै त्यो ठाउँमा पुर्याएर इन्स्टिट्युसन बनाउने रहेछ भन्ने लाग्छ। र म जब सरकारबाट बाहिरिएँ, आज पनि त्यो बेलाका कार्यक्रमहरू, त्यो बेलाका नीतिहरू कार्यान्वयन भइरहेछन् भने म क्रिटिक्स होइन, मैले त्यहाँ के भइरहेछ मात्रै हेर्छु। म धनगढी आउने बेलामा पनि म साथीहरूलाई सोधखोज गरेर त्यहाँको हाम्रो पिआइयुको त्यहाँ प्रोजेक्ट के अरे त्यहाँको प्रोजेक्ट डाइरेक्टरलाई भेटेरै कुरा गरेर पनि आएको थिएँ। कारण के हो भने यसले हामीलाई के गर्दो रहेछ भने उहाँहरूलाई पनि ए उहाँहरूले गरेको कामको चाहिँ खबरदारी गरिरहेछ है भनेर स्मुथली काम गर्ने बानी पनि पर्दो रहेछ। त्यो एउटा कुरा। र अर्को कुरा, मेरो पालामा जुन अर्बन पोलिसी ड्राफ्ट भएर फाइनल भएर 99.99 भएको थियो, त्यो अहिले पास भएको छ। मान्य प्रकाशमान सिंह दाईले चाहिँ त्यसलाई पास गर्नुभयो। त्यो बेलाका चारवटा कानुन फाइनल भएका थिए, त्यो चुनावको वर्ष भएको थियो, त्यही कारणले गएन। ती चाहिँ अहिले सहरी विकास ऐन, एकीकृत बस्ती विकासको टिडिएफ लोनको कुरा, थुप्रै कामहरू।
धन्यवाद। अलिकति समयको पनि पाबन्दी छ। Thank you so much. हामी चाहिँ राजनीति कसरी सुसंस्कृत बनाउने भन्ने विषयमा छलफल गरिरहेका छौँ। यो त्यति ठुलो कुरा पनि सम्भवतः होइन, यो त नियममा त चल्नुपर्ने हो नि त। हामीले के भनिरहेछौँ भन्दाखेरि नियम अनुसार काम गर। नेताहरूलाई हामीले भनेको त्यही त हो नि होइन, सुसंस्कृत राजनीति भने राम्रा मान्छेलाई सही ठाउँमा लिएर जाऊ, विधान आफ्नो पार्टीको विधान हुन्छ, विधान अनुसार काम गर, हामीसँग देशको संविधान छ, संविधान अनुसार काम गर, जनताप्रति उत्तरदायी बन। यति यो सामान्य कुरा हो नि त। फेरि तर फेरि सामान्य कुरा अत्यन्तै कठिन हुन्छ कि it's very difficult to be simple भन्छ कि अङ्ग्रेजीमा, सामान्य कुरा गर्न गाह्रो छ। त्यस कारणले गर्दा हाम्रो अवस्था आजको दिनमा सम्भवतः यो छ। मेरो प्रश्न लेखनाथजीलाई, जस्तो 2072 सालमा संविधान जारी भए यता यो 9 वर्षमा चाहिँ 11 पटक हामीले समीकरणहरू परिवर्तन गरेछौँ। प्रधानमन्त्री मात्र हामीसँग 3 जना हुनुहुन्छ, 3वटा प्रधानमन्त्री मात्रै हामीले पायौँ, शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल। यो तर पटक पटक 3टा पात्र, तर पटक पटक उहाँहरूको वरिपरि नै नेपाली राजनीति घुमि नै रह्यो। यो राजनीति प्रतिस्पर्धात्मक नहुँदा पनि सुसंस्कृत हुन नसकेको हो, तपाईँलाई के लाग्छ? 3जना मानिसले आलै पालो पालै पालो, ऊ नभए म, म नभए ऊ भन्ने मनोविज्ञानबाट अगाडि बढ्दा त उहाँहरूलाई सच्चिन पर्ने डर, त्यो बोध त अलिकति कम हुन्छ नि, यसमा कसरी रेस्पोन्ड गर्नुहुन्छ?
अब तपाईँले अघि भने जस्तै तीनवटा कानुनी आधारहरूले निर्धारण गर्ने कुरो हो जस्तो लाग्छ मलाई। पार्टीको विधानले पटक पटक त प्रधानमन्त्री हुन पाउँदैन भनेर डिक्लेयर गर्ने हो भने उहाँहरू प्रधानमन्त्री हुन पाउनुहुन्थेन, जसरी विश्वका अरू देशहरूमा छ। देशको संविधानले एउटा व्यक्ति 2 टर्म या 3 टर्मभन्दा बढी त्यो कार्यकारी पदमा बस्न पाउँदैन भनेर हामीले लेख्न सकेको भए त्यसले बाँध्थ्यो। त्यसकारण जसले जतिसुकै म 5 चोटि हुन्छु 6 चोटि हुन्छु भनेर पनि जोरी खोल्न सक्थेन संविधानको कुरो। अब बाँकी रहेको एउटै मात्रै कुरो के हो भने हाम्रा सामाजिक मूल्य मान्यता र जनताको तहबाट गरिने अब मूल्याङ्कनको विषयवस्तु मात्रै बाँकी हो। त्योभन्दा बाहेक अरू दुईटामा त हामीले जतिचोटि भए पनि छुट छ भनेर चाहिँ कानुन बनाइसकेका छौँ, पार्टीको कानुन र देशको कानुन। त्यसो भएको हुनाले अब एउटै मात्रै कुरो के छ भने यस्ता विषयवस्तुहरूमा म नेपाली कङ्ग्रेसको सदस्य छु भने नेपाली कङ्ग्रेसको सदस्य मात्रै भएर बोलेँ भने मेरो आवाज अलिक बुलन्द हुँदैन कि, या म अर्को पार्टीको सदस्य मात्रै भएर बोलेँ भने मेरो पार्टीको नेता चाहिँ प्रधानमन्त्री हुने हुने बेला भएको छ, त्यस कारण म चुप लाएर बस्नुपर्छ भन्ने विषयले मलाई नियन्त्रण गर्छ या अरूलाई नियन्त्रण गर्छ। यस्ता विषयवस्तुहरूमा चाहिँ अलिकति बुलन्द आवाज गर्नका निम्ति अलिकति फरक ढङ्गबाट अभिव्यक्ति दिने, अब आलोचना गर्ने, प्रश्न उठाउने, कानुन संशोधन गर्नका निम्ति, संविधान संशोधन गर्नका निम्ति तलबाट आवाज उठाउने एउटा विकल्प हामीसँग छ। त्यो विकल्पमा काम गरौँ भन्ने छ मेरो कुरो विनम्रतापूर्वक। दोस्रो कुरो मैले अघि नै भनेको थिएँ, उहाँले अलिकति त्यसलाई फरक ढङ्ग, मैले तुलसी गिरी जस्तो पात्र हामी सबैले बुझेको दक्षिणपन्थ विचार उहाँले राख्नुहुन्छ, त्यो व्यक्तिले त आफूलाई त्यो ढङ्गबाट आत्मसमीक्षा गर्दो रहेछ भने हामी प्रजातान्त्रिक भन्ने, हामी वामपन्थी भन्ने, हामी जनताका सेवक भन्ने मान्छेहरूले कुन तहमा आत्मसमीक्षाकरण गर्नुपर्छ भन्ने मात्रै मेरो सरकारको विषयवस्तु थियो। अहिले पनि मेरो कुरो त्यही हो। अब त्यही कुरो चाहिँ अब हामीले पार्टीभित्रबाट जनस्तरभित्रबाट पनि यो आत्मसाथीकरण चाहिँ कति पनि भएन। म दुईचोटि तीनचोटि प्रधानमन्त्री भएँ, चारचोटि पाँचौँचोटि प्रधानमन्त्री किन हुने हो भनेर कङ्ग्रेसका साथीहरूले सबभन्दा पहिला शेरबहादुर देउवालाई प्रश्न सोध्नु भएन, यही जिल्लाको हुनुहुन्छ, माननीय हुनुहुन्छ, सोध्नु भएन भने उहाँ त छचोटि सातचोटि नै भइराख्नुहुन्छ। या अब प्रचण्ड तीनचोटि हुनुभयो, अब चौथोचोटि पनि प्रधानमन्त्री हुनका निम्ति उहाँले दाउ हेरिराख्ने कुरो भयो। त्यहाँ पहिलोचोटि पहिलो पटक माओवादीभित्रबाट तपाईँ चौथोचोटि प्रधानमन्त्री भएर गर्ने के हो भनेर प्रश्न उठेन भने त्यो चौथो पाँचौँ छैटौँतिर गइराख्छ। त्यसकारण सबभन्दा पहिला आफ्नो पार्टीभित्रबाट तपाईँ यतिचोटि प्रधानमन्त्री भएपछि गर्ने के हो? सामान्यतः के भन्छ भने एक टर्म 5 वर्ष काम गरेको मान्छेले राम्रो कामको थालनी गरेको छ भने त्यसलाई एउटा तहसम्म पुर्याउनका निम्ति अर्को एउटा टर्म थप्नुपर्छ। त्यसकारण दुई कार्यकाल यस कारणले भनेको। सामान्यतः दुई कार्यकाल मान्छेले काम गरिसकेपछि तेस्रो कार्यकालबाट इमान्दार हुँदा निरन्तरता, अब इमान्दार भएन भने त त्यसको जिन्दगी बिताउने भन्दा बाहेक अरू त्यहाँ केही पनि काम हुँदैन भनेर दुई टर्मको सामान्यतः चाहिँ अवधारणा आएको यस कारणले रहेछ। त्यसो भएको हुनाले यस्ता विषयवस्तुहरू अलिकति साझा मुद्दा बनाएर यस्ता मुद्दाहरू जनस्तरमा पनि यस्ता मुद्दाहरूलाई खास पार्टी सदस्य मात्रै म हो है, म पार्टीको बारेमा मात्रै म पैरवी गर्छु भनेर नबसिकन हामीले छलफल गऱ्यौँ भने यसलाई अलिकति सुधार गर्न सकिन्छ र सकारात्मक सन्देश प्रवाह गर्न सकिन्छ।
हवस्, धन्यवाद। मसँग अलिकति समय पनि कम भएको कारणले गर्दा म थोरै बिट मार्दै अनि समाधान र आशा पनि प्रवाह होस् यो मञ्चबाट भन्ने अभिप्रायबाट सुरुदेखि नै यो मञ्चमा बसिरहेको छु। त्यस कारणले गर्दा पनि अबको बाटो के भन्ने विषयमा तपाईँसँग पनि आउँछु म, रामकुमारजीसँग पनि आउँछु। तर एउटा हिजो सामाजिक सञ्जाल हेर्दै गर्दा एउटा समाचार आयो कि एकजना नेताको छोरा अमेरिकी सेनामा भर्ती भएको भन्ने समाचार आयो। अब छोराले अमेरिकी सेनामा भर्ती हुन पाउने कि नपाउने उनको त्यो निजी छनौट हो भनेर बहस पनि गर्न सकिएला, तर ती नेताले आफ्नो छोराको देशमा भविष्य नदेखेर अमेरिका जानको लागि त्यो किसिमले छुट दिए होलान् अथवा सुझाव दिए होलान्, हाम्रो अवस्था के हुने भनेर हामीले शङ्का गर्न पनि पाइयो होइन। त्यस कारणले गर्दा आजको दिनमा नेपाली समाजमा प्रश्नै प्रश्न छ क्या नेतृत्वमाथि। नेताले त आफ्नो देशको भविष्य नदेखेर छोरालाई अमेरिकी सेनामा भर्ती गर्यो भने हाम्रो अवस्था के हुने भनेर हामीले प्रश्न राख्नु त्यति असान्दर्भिक छैन आजको दिनमा। अब म थोरै आशाको सञ्चार पनि प्रवाह होस् भन्ने हेतुले अगाडि बढ्दै जाँदा सुशीलाज्यूलाई मेरो प्रश्न, जस्तो तपाईँ जनप्रतिनिधि भएर काम गर्दा होइन, जनप्रतिनिधि त ठ्याक्कै जनताको जीवनसँग जोडिएर प्रत्यक्ष काम गर्ने अवसर पनि हुन्छ, मौका पनि हुन्छ, त्यहाँबाट सुशासनका धेरै अभ्यासहरू गर्न सकिन्छ, केन्द्रलाई पनि अथवा सङ्घलाई पनि यस्तो हो भनेर उदाहरण पनि प्रस्तुत गर्न सकिन्छ होला। हामी कहाँनिर चुक्यौँ, अब यो बिग्रिएका बाटाहरू कसरी सपार्न सकिन्छ होला? तपाईँको सल्लाह चाहिँ के हुन्छ त सुसंस्कृत राजनीतितर्फ अगाडि बढ्नका लागि?
धन्यवाद समाजी, एकदमै खुसी लाग्यो, यो प्रश्न राम्रो छ।
छोटकरीमा।
कस्तो छ भनेदेखि मैले देखेको नैतिक शिक्षा सबैले पढ्नुपर्छ, सबैले जान्नुपर्छ। नैतिकतासँग सामाजिक न्यायसँग सुसंस्कृत राजनीति जोडिएको छ। यो समाजका व्यक्तिहरूदेखि लिएर राजनीतिक दलसम्मको कुरा पनि हो। मैले के देखिरहेको छु, राजनीतिक दललाई प्रशिक्षणको पनि अभाव छ, त्यो एकदमै धेरै। किनभने नैतिकता के हो, कसरी हामीले हिँड्नुपर्छ, हामीसँग कसको कसको आस्था कसरी जोडिएको छ, भरोसा कसरी जोडिएको छ, यी विविध विषयहरू छ जो एकदम दिल छुने कुराहरू पनि छ। हामी कसको लागि राजनीति गर्दैछौँ, यो सबै विषयलाई एउटा राजनीति गर्ने व्यक्तिलाई, हामी त अझै भन्ने हो भनेपछि यहाँनिर तीनवटै दलका व्यक्तिहरू छौँ। यी दलहरू स्कुलबाट नै सिर्जना हुन्छ, स्कुलका कलेजका विद्यार्थी राजनीति, तिनटैजना विद्यार्थी राजनीति गरेर आएका हौँ। त्यो विद्यार्थी राजनीति गर्दै गर्दाखेरिका कुराहरू के को लागि राजनीति, कसको लागि राजनीति, राजनीतिमा नैतिकता के हो, कस्तो किसिमको संस्कार राजनीतिमा हुनुपर्छ भन्ने विषयको प्रशिक्षण अत्यन्त आवश्यक छ। संस्थागत सुधार पनि आवश्यक छ। मैले भनेको संस्थागत सुधार भन्दै गर्दाखेरि दलभित्रका थुप्रो विषयहरू छ, त्यहाँनिर सही मानेमा लोकतन्त्र स्थापित कसरी गर्न सकिन्छ, आफ्नै दलभित्र लोकतन्त्र छ कि छैन, हामी लोकतन्त्र त कुरा गर्दैछौँ, चुनावमा हामी कसरी जाँदैछौँ, चुनाव गराउने पद्धति कस्तो छ। यसरी हेर्ने हो भनेपछि नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको विधानले के भन्छ भनेदेखि एउटा व्यक्ति दुई पटक मात्रै सभापति हुन सक्दछ भन्ने कुरा राखिसकेपछि र नेपाली काङ्ग्रेसले त्यो कुरालाई कायम गरेको छ। यस्ता धेरै आन्तरिक लोकतन्त्रलाई पनि स्थापित गर्नुपर्छ मलाई जस्तो लागेको छ। र त्यसै गरेर बलियो र निष्पक्ष सञ्चार माध्यम जरुरी छ। कहीँ कतैको दलको आडमा रहेर जति बेला सञ्चार माध्यमले काम गरिराखेको हुन्छ, उसले खरो उत्रेर जनताका आवाजहरूलाई मुखरित गर्न सक्दैन। यो कुरा एकदमै जरुरी छ। त्यसैले यी सबै विषयहरू राज्य भनेको न्याय दिने निकाय हो, राज्य भनेको सबैको लागि एउटा मेरुदण्ड पनि हो, जसले एउटा समाजभित्र सबै कुराको स्थापना गर्न सक्छ, जो सुसंस्कृत तरिकाले हामी अगाडि बढाउन सक्छौँ। भनेपछि सबै राज्यका सबै निकायहरूलाई एउटा संस्कार सहित तरिकाले जनताप्रति नै उनीहरू लोयल हुने किसिमले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरालाई पनि मध्यनजर गरेर अब राजनीतिक दलले पनि यो किसिमले जानुपर्छ। र राजनीतिक दलको मात्रै कुरा छैन, समाजभित्रका धेरै वर्गहरू छन्, धेरै कुराहरू छ। के देखिन्छ भनेदेखि हामी होहल्लाको पछि लागेका छौँ। त्यो होहल्लाको पछि नलाग्नको लागि अघि मैले प्रश्न गरेका थिएँ, सामाजिक सञ्जालको बारेमा मात्रै होइन, प्रविधिको बारेमा पनि हामीले क्वेसन गरेका थियौँ। यस्ता किसिमका झुठा कुराहरू, हामी त यसै देशको व्यक्ति हो नि त, यसै ठाउँको व्यक्ति हो नि त, यो त हाम्रो मातृभूमि हो नि त, मातृभूमिलाई खलबल्याएर कसैलाई फाइदा छैन। त्यसैले हामी जो जहाँनिर छौँ, नागरिक समाजदेखि लिएर आम जनता सबैले बुझ्नुपर्ने कुराहरू, विद्यार्थी साथीभाइहरू, युवाहरू साथीहरू, हामी सबैले बुझ्नुपर्ने कुरा, जहाँनिर संस्कारको कुरा छ, कमेन्ट गर्ने पनि एउटा संस्कार हुन्छ, त्यो संस्कारलाई कुरा गरौँ। प्रश्न गर्ने पनि संस्कार हुन्छ, बहस गर्ने पनि संस्कार हुन्छ। त्यो नियमबद्ध तरिकाले हामी हिँड्यौँ भनेपछि देश राम्रो हुन्छ।
समय कम भएको कारणले गर्दा म एउटा एउटा प्रश्न बाँकी नै छ, अनि दर्शक दीर्घाबाट पनि प्रश्न लिने म प्रयासमा छु। मैले त प्रश्न राखेकै हो, उहाँहरूलाई समय समयमा तपाईँहरूको प्रश्नको लागि पनि म तयारी अवस्थामा छु। कृपया मस्तिष्कमा आफ्नो प्रश्न टिपेर राख्नुहोला। रामकुमारीजीलाई मेरो, तपाईँ अघि के थप्न चाहनुहुन्थ्यो पहिला, छोटकरीमा, समय अत्यन्तै कम भएको जानकारी गराउँदै।
बिर्सेँ कि के भयो। खासमा मैले लेखनाथजीले बोलिसकेपछि त्यहाँ ठ्याक्क एउटा त्यहाँ एड गर्न समर्थन गर्दै भन्न के चाहेको थिएँ भने हामीले यो पछिल्ला 30 वर्षमा पञ्चायतको विरुद्ध अनि त्यसपछि यो लोकतन्त्रको लागि लडेका पार्टी बनाएका नेताहरूको पुस्ता त्यो बेलादेखि अहिले पनि सक्रिय हुनुहुन्छ। खास गरी 62-63 पछि चाहिँ हामीले एउटा डिबेट अन्तर पार्टी नै क्रस पार्टी काङ्ग्रेस, एमाले, माओवादी, त्यति बेला हाम्रो पार्टी बनेकै थिएन, हामीले एउटा अन्तर पार्टी लोकतन्त्रको गफ चाहिँ धेरै गरेका थियौँ। पुस्तान्तरणको कुरा एकदमै धेरै गरेका थियौँ। अनि आन्तरिक लोकतन्त्रको सन्दर्भमा के थियो भन्दा पहिले पार्टीहरूको लोकतान्त्रिक पद्धति कस्तो थियो भने नेपाली काङ्ग्रेसले 49% भन्दा थोरै निर्वाचित हुन्थे, सभापतिले महामन्त्रीदेखि बहुमत सदस्य मनोनयन गर्ने व्यवस्था थियो नेपाली कङ्ग्रेसमा। एवं रीतिले तत्कालीन एमालेमा पनि निर्वाचन केन्द्रीय कमिटीको हुन्थ्यो र त्यहाँ भएका मध्येले महासचिव छान्थे र त्यसपछि धेरैजसो समन्वय र नोमिनेटेडै हुन्थे, तर काङ्ग्रेसको जति होइन। माओवादीमा पनि एवं रीतिले त्यसरी नै काम भइरहेको थियो। हामीले यो कुरा उठाइसकेपछि लोकतन्त्रको गफ गऱ्यौँ अनि समावेशिकताको पनि कुरा गऱ्यौँ र यसलाई हामी निर्वाचनको प्रक्रिया बदल्यौँ। त्यसले गर्दा आज कङ्ग्रेसमा पनि जति पनि युवा साथीहरूको उपस्थिति छ त्यो निर्वाचन प्रणाली र त्यो व्यवस्था फेरेरै भएको मान्छेको उपस्थिति चाहिँ भयो। तत्कालीन एमालेमा र अहिले पनि जस्तो म त्यही बेला भन्थेँ, म तत्कालीन एमालेमा हुँदाखेरि चाहिँ हाम्रो पार्टीमा नेता हुनुहुन्छ विद्यार्थी सङ्गठनको अध्यक्ष टङ्क कार्की, तत्कालीन अनेरास्वविको अध्यक्ष। उहाँ अनेरास्वविको अध्यक्ष हुँदा म जन्मेकै थिइनँ। म जन्मेर अनेरास्वविको अध्यक्ष भएर बिदा भएको 4 वर्षपछि दाइ र मसँगै केन्द्रीय कमिटीमा निर्वाचित भयौँ। किन त्यस्तो भयो त भन्दा उहाँहरूको पालामा नोमिनेट गर्ने व्यवस्था थियो, हाम्रो पालामा हलबाट चुनिने व्यवस्था भयो, जसले गर्दाखेरि हामी सँगसँगै आयौँ, सँगसँगै केन्द्रीय कमिटीमा डेब्यू गऱ्यौँ। भनेपछि हामीले केही तरिका फेऱ्यौँ। तर हामीले अघि लेखनाथजीले भने जस्तो संविधान र पार्टीको विधानमा टर्म प्रणालीको कुरा गरेनौँ। कतिपटक केन्द्रीय सदस्य हुने, कतिपटक पदाधिकारी हुने, कतिपटक अध्यक्ष हुने, आन्तरिक हिसाबले त्यो व्यवस्थापन गरेनौँ। र राजकीय हिसाबले कतिपटक चुनाव लड्ने, कतिपटक मन्त्री हुने, कतिपटक प्रधानमन्त्री हुने भन्ने कुराको मामला पनि हामीले टुङ्गो गरेनौँ। जसले गर्दा त्यही अनुहार 30 वर्ष फ्रिक्वेन्टली रोटेपिङ जस्तै तलमाथि भएपछि राजनीतिमा यिनै अनुहार भन्ने प्रश्न उठिरहेछ। र अब हामीले सुधार्न पर्ने कुरा टर्म प्रणालीमा हो।
हस् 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 हस्
र सँगसँगै अहिले जस्तो हामीले यो 72 सालमा संविधान जारी गरेपछि स्थानीय तहमा प्रमुख उपप्रमुख 2 टर्म भनेर जब यहाँ व्यवस्था वडा अध्यक्ष 2 टर्म भनेर हामी कुरा गऱ्यौँ, यहाँ तल अलिकति थिति बसिसकेका छ, माथि बसेका छैन। यो नबस्नुको पछाडि पनि के छ भन्दा जब समावेशीको गफ भयो नि, अनि समावेशीमा पहिला नेपाली राजनीतिमा हालीमुहाली गरिरहेका सेना, जङ्गी, प्रशासन हरेक ठाउँमा
हस् रामकुमारजी, समयको अलिकति पाबन्दी भएको सूचना आएको कारणले गर्दा यसलाई टुङ्ग्याइदिनु होला।
यतिसँगै जमाइरहेका मान्छेहरूको के भयो भने आफ्नो खाइपाई आएको सुविधा कटौती नगरिकन त्यसको सङ्ख्या क्रिएट गरेर बाँकीमा समावेशी गरियो, जसले गर्दा पार्लियामेन्टको सङ्ख्या ठुलो भयो, प्रदेश सभाको सङ्ख्या ठुलो भयो, पालिकाहरू धेरै भएर यति धेरै साधन खर्च बढेर गयो। यसको एउटा मेजर कारण हो यो रिजल्ट तपाईँको सेवा प्रवाहमा भन्दा पनि हाम्रो सार्वजनिक खर्चको बढोत्तरीको कारणले आज भएको सामाजिक निराशा हो।
हस्, धन्यवाद। रामकुमारीजीकै अभिव्यक्तिलाई टेकेर लेखनाथजीलाई मेरो प्रश्न, राजनीति सुसंस्कृत बनाउन चाहनेसँग सुधार्न सक्ने क्षमता छैन, हैसियत छैन, क्षमता भएकाले राजनीति सुधार्न चाहँदैन, यही हो आजको अवस्था?
होइन, यसमा चाहिँ म सहमत हुन सक्दिनँ। हाम्रोमा यो कस्तो छ भने उपभोक्तावादले हामी सबैलाई लपेटेको छ र त्यही नजरबाट हामी हेरिराखेका छौँ। म ठाउँ ठाउँमा जाँदा अनुभूति हुन्छु, अब हामी सबैले त्यो व्यवहार पनि गरिराखेका छौँ। नेता बनेको ड्याम्म परेको हुन्छ, कोट लाउँछ, अगाडि पछाडि हा र हु मान्छे हुन्छन्, त्यसको बिचमा ढलक ढलक गर्दै आएको मान्छे मात्रै नेता हुन्छ भन्ने मनोविज्ञान नफेरिँदासम्म यो कुरो चेन्ज हुँदैन है। त्यसकारण सक्षमता भनेर केलाई नाप्नुहुन्छ भन्दा यहाँबाट नाप्नुपर्छ। म सामान्य चप्पल लाएर कहीँ सन्दर्भमा सामान्य जुत्ता लाएर टी सर्ट लाएर जनताको बिचमा जान्छु, यो लिखोरे पो नेता रहेछ भन्ने अभिव्यक्ति मैले सुनेको छु होइन। त्यसकारण यो मनोविज्ञानलाई अलिकति हामीले बदल्न सक्यौँ भने क्षमता भएका मान्छेहरूलाई हामीले चुन्न सक्छौँ। मेरो यसमा अनुरोध के छ, मुख्यतः मतदाता हामी सबैलाई भने अब पार्टी मात्रै हेरेर मतदान गर्ने हो भने कुरो यस्तै हो। मुद्दा हेर्न पर्यो, त्यो पार्टीले पठाएको प्रतिनिधिहरूको ऐतिहासिक विरासत हेर्नु पर्यो र उसको नैतिक जग हेर्नु पर्यो। यो तीनवटा जग हेरेर मतदान गरियो भने हामीले धेरै चिजहरू चेन्ज गर्न सक्छौँ। होइन पार्टी मात्रै भन्ने हो भने जस्तोसुकै लफङ्गो आयो नि त्यही पार्टीकोलाई भोट हाल्नु पर्यो, जतिसुकै अनैतिक भयो नि त्यही पार्टीकोलाई भोट हाल्नु पर्यो, कुनै मुद्दा बोकेर आएको छैन भने त्यही लफङ्गालाई भोट हाल्नु पर्यो। हाम्रो जिन्दगी यस्तै यस्तै भएर बर्बाद हुन्छ। म अनुरोध गर्छु।
हवस्, धन्यवाद। म केही प्रश्नहरू पनि लिन चाहन्छु र सुसंस्कृत राजनीतिको अभ्यास गर्ने र नगर्ने बीच पनि त हामीले भेद देखाइदिनु पर्यो नि त, होइन? दण्ड सजायको मौका हुनु पर्यो र जेलबाट नेता निस्किने बित्तिकै फुलमालाले स्वागत गर्न ठुलो कार्यकर्ताको पङ्क्ति जान्छ नि त, त्यो त हामी नै हो नि त, होइन? त्यस कारणले गर्दा नेतालाई चाहिँ हामीले सेल्फ रियलाइजेसनको मौका पनि दिन्छौँ जस्तो लाग्दैन के। म गलत थिएँ, म अहिले गलत गरेँ, मेरा कार्यहरूले जनतालाई आघात पुर्यो भनेर उसले महसुस कसरी गर्छ? हामीले सामाजिक रूपमा बहिष्कार गर्ने हो कि जेल परेर आउँदा तपाईँले अनैतिक कार्य गर्नुभयो, हामी तपाईँसँग रुष्ट छौँ भनेर त्यो किसिमको भावना अभिव्यक्त गर्ने हो कि हामी त फुलमाला लिएर पुग्छौँ अनि नेतालाई चाहिँ त्यो सेल्फ रियलाइजेसनको सम्भवतः मौका पनि हामीले दिँदैनौँ होला कि। त्यस कारणले गर्दा दण्ड सजाय भनेको हरेक फिल्डमा अत्यन्तै महत्त्वपूर्ण छ र जनता सार्वभौम छन्, कुनै न कुनै दिन हामीले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्नेछौँ भन्ने आशा यही मञ्चबाट व्यक्त गर्दै तपाईँहरूको प्रश्न म लिन चाहन्छु। तिनवटा प्रश्न छोटकरीमा मलाई सूचना दिनको लागि आइसक्नुभयो। ठिक छ, म प्रश्न लिन चाहन्छु, माइकको पनि व्यवस्थापन गरिदिनु होला।
र यो बीचबाटै म रामकुमारी झाँक्री दिदीलाई प्रश्न गर्छु। उहाँसँग काठमाडौँको बसाइमा मान्य सुभाष नेम्वाङको कक्षमा 2075 सालमा एउटा स्वर्गीय नेताको कार्यकक्षमा भेट भएको थियो। यो सेलिब्रेटी, राजनीतिक सेलिब्रेटी भइसकेपछि विषयवस्तुको गहिराई नबुझिकनै टिप्पणी गर्न सजिलो हुँदो रहेछ। शक्ति, सत्ता र यौवन सधैँ एकनास नहुँदो रहेछ।
यहाँहरू सबैलाई मेरो नमस्कार। म दुर्गा जोशी र पेसाले म शिक्षक हुँ र प्रश्न छोटो भन्दा भन्दै पनि थोरै लामो होला, त्यसका लागि क्षमा प्रार्थी छु। र विशेष गरी यो प्रश्न नेपालको राजनीतिको केन्द्रीय स्तरमा रहनुहुने रामकुमारीज्यू र लेखनाथ नेउपानेज्यूप्रति म प्रश्न तेर्स्याउन चाहन्छु। र पटक पटक शासन प्रणाली फेरिएको छ, शासकहरू फेरिएका छन्, संविधान फेरिएको छ, हामी स्वीकार्छौँ र सकारात्मक पक्ष हो। र पनि शासन र शासक फेरिँदा फेरिँदै यो हरेकको हेराइमा फरक हुँदो रहेछ। र म नितान्त शिक्षक भएको कारणले गर्दाखेरि म त्यहीसँग सम्बन्धित प्रश्न तेर्स्याउँछु र अन्यथा भएमा क्षमा प्रार्थी पनि छु। र हरेक परिवर्तनको आधार शिक्षा हो र त्यो परिवर्तन संस्थागत हुनका निमित्त चेतना चाहिन्छ र चेतनालाई व्यवस्थित गर्ने काम शिक्षाले गर्छ, यो अकाट्य कुरो हो। र पनि शिक्षालाई व्यवस्थित गर्नका निमित्त शिक्षा ऐन र नियमको महत्त्वपूर्ण भूमिका छ, यसमा कसैले भनिरहनु पर्दैन। र पनि धेरै शासन फेरिए, शासन प्रणाली फेरिए। अघि मात्रै सञ्चालकज्यूले कुरो गर्दै हुनुहुन्थ्यो, यो 30 वर्षको पिरियडमा त कति मन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, मैले ठ्याक्कै आँकडा राख्न सकिनँ। र पनि 2000, हजुर मैले सकाउने लागेँ, मैले सकाएँ,
छोटकरीमा, कृपया छोटकरीमा प्रश्न टु the पोइन्ट राखिदिनुहोस् न, अरूको पनि सम्मान गरौँ न, होइन?
सरी मैले सकाउने लागेँ। र विशेष गरी शिक्षालाई व्यवस्थित गर्ने शिक्षा ऐन 2028 सालमा राजा महेन्द्रले जारी गरेको थियो र त्यही ऐनमा टेकेर आजसम्म पनि हाम्रो देशको शिक्षा प्रणाली सञ्चालनमा छ। यो बडो दुःखद कुरो छ र त्यस कारणले यो गणतन्त्र शासन प्रणाली र यहाँका शासकज्यूहरूलाई यो राजा महेन्द्रले जारी गरेको 2028 सालको शिक्षा ऐन किन बिजाउँदैन? यो शिक्षा ऐनको मस्यौदा पटक पटक संसदमा प्रवेश गर्छ तर पारित हुँदैन। यो पारित नहुने कारण के छ, अड्को के छ र यो कहिले पारित हुन्छ, यो कहिले पारित हुन्छ?
हवस् हवस्, धन्यवाद धन्यवाद।
छोटकरीमा यो भन्नका निम्ति अनुरोध गर्छु।
अब अन्तिम प्रश्न, सम्भवतः अन्तिम प्रश्न, हामीसँग समय छैन।
धन्यवाद।
एकजना महिला सहभागिता भए हाम्रो यो समानुपातिक प्रतिनिधित्व हुन्थ्यो।
सबैभन्दा पहिलो क्वेसन मेरो सुशीलाजीलाई छ। म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने धनगढी उपमहानगरपालिका 2074मा स्थानीय निर्वाचन भयो, तपाईँ सत्तामा जानुभयो र स्थानीय सरकार सञ्चालन ऐन 2074 नै थियो त्यतिखेर र अहिले 2079मा त्यो ऐन चेन्ज भएर त्यहाँको चाहिने विकास चेन्ज भएको हो कि अथवा त्यहाँको चाहिने नेतृत्व चेन्ज भएर चाहिने त्यहाँको विकास भएको एउटा क्वेसन। र अर्को क्वेसन मेरो पूर्व मन्त्रीजीलाई छ। हाम्रो राजुजीले पनि कुरा उठाउनु भयो। सर्टमा म के क्वेसन चाहिने गर्न चाहन्छु भने झाँक्री दिदी समाजवादीलाई फोड्न चाहन्छन्, त्यो भएर यो अध्यादेशको पक्षमा कुर्लिरहनुहुन्छ भन्ने पनि छ, यसको पनि जवाब। र अर्को कुरा यो के हो, यथार्थ हो कि के हो? प्रेम आले लगायत चाहिने झाँक्री दिदी तुरुन्तै चाहिने एमाले जाँदैछन्, त्यसको चाहिने भोइस यहाँ आएको हो भन्ने यही हलमा आइरहेछ, त्यसकारण मैले यो क्वेसन गरेको। र अर्को कुरा अहिले हामी चिया खाँदा मैले उहाँलाई क्वेसन गरेँ। उहाँलाई क्वेसन के गरेँ भने यताबाट चाहिने हाम्रो करिडोरको बाटो पनि मतलब गड्डा चौकी पुगिन्छ, अनि यहाँबाट चाहिने मतलब यो चुनेपानी भएर पनि मतलब हामी सुणा निक्लिन्छौँ भनेर भन्दा उहाँले के भन्नुभयो भने एकैछिन यो गम्भीर कुरा हो, हाम्रा कुरा हुन्, सुदूरपश्चिमलाई सौतेली व्यवहार मिडियाबाट पनि नगरियोस्, हामी हाम्रा चाहिने हाम्रा क्वेसनहरू राख्न दिनुहोस्, हाम्रा क्वेसनहरू राख्न दिनुहोस्, यसैका लागि हो, यो कर्मकाण्डी नबनाऊ, हामी आफ्ना धिप मर्ने गरेर कुरा राख्न पाऊँ, म यो आग्रह गर्न चाहन्छु।
अलि छोटकरीमा कृपया। सब अरू महानुभावहरू पनि हुनुहुन्छ, अरू वक्ताहरूको समयको पनि सम्मान गर्नु पर्यो।
र उहाँलाई हामीले यो करिडोरको बारेमा कुरा बतायौँ। यहाँ चिया खाँदा हामीले चुनेपानी सडकको बारेमा कुरा बतायौँ, हामीले यहाँको पुलको बारेमा कुरा बताए, यहाँको भूगोलको बारेमा मैले उहाँलाई भने यहाँबाट चाहिने टनकपुर मतलब चाहिने 1 घन्टामा पुगिन्छ, पारिपट्टि पिच रोड छ। तर उहाँले के भन्नुभयो भने यहाँबाट जाँदा बाटो ठिक छैन भन्ने भयो हिजो साथीहरूको। हो, यही बाटो ठिक छ कि छैन भनेर मतलब सुदूर पूर्वका मान्छेहरू यहाँ आएर हाम्रा दुःख पनि बुझिदिनुहोस् भनेर त्यो बाटो गइदिनुहोस् भने हो कि मैले, होइन, त्यहाँ चाहिँ बुझिदिनुहोस् भने हो। तर सुदूरका सुइनाभित्र परशुरामका सुइना हाम्रा न्यारै छन् के, परशुरामका सुइना पञ्चायतकालदेखि अहिलेसम्म हाम्रो यो लिप्ना र चाहिँ दैजी जोगबुढा बाटो पिच हुन सकेको छैन, सिँचाइका समस्या समाधान हुन सकेका छैनन्, खानेपानीका समस्या समाधान हुन सकेका छैनन्। यहाँ पर्यटनका कुराहरू आए होइन, यहाँ चाहिने मतलब चाहिने आन्तरिक हाम्रा पर्यटनका कुराहरूमा छलफल र बहस हुने कुरामा यहाँ थोरै पुगेन कि यो हुनुपर्थ्यो भन्ने पनि मलाई लाग्छ। र अर्को कुरा अब यो धेरै नजाउँ, अब चाहिँ नि हाम्रो लेखनाथजीलाई म आग्रह गर्न चाहन्छु,
ठिक छ, अरूलाई पनि मौका दिनु पर्यो नि सर। तपाईँको प्रश्न चारवटा प्रश्न गरिसक्नुभयो, अरू मानिसहरूलाई पनि, अरू वक्ताहरूलाई।
यहाँका सबै कुराहरूलाई त्यहाँ चाहिने मतलब केन्द्रमा उठाइदिनु हुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। यो परशुरामवासीको यो हलभित्र भएका सबै शिक्षक, बुद्धिजीवी, कर्मचारी सबैको माग हो। यसलाई चाहिँ मतलब चाहिँ एउटा बहसको रूपमा अगाडि जानुपर्छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद। अरू प्रश्नका लागि सम्भवतः मसँग समय नभएको जानकारी आयोजकले दिनुभएको छ। अब म छोटकरीमा आफ्ना जवाफहरू राखेर यो सेसनबाट हामी बिदा हुन्छौँ। म वक्ताहरूलाई सम्झिनु भएको छ प्रश्न, मैले पनि केही टिपेको छु। लेखनाथजीबाट सुरु गरौँ।
सम्पूर्णमा नमस्कार। मेरो प्रश्न छोटकरीमा छ। हामीहरूले धेरै सुनिसक्यौँ, तर यो हाम्रो सोचाइ, भनाइ र गराइबीच हाम्रो कहिले तालमेल मिल्छ? मेरो प्रश्न यही हो।
हस्, धन्यवाद। प्रश्न है यसरी राख्नुपर्छ, टु the point, सटिक। हामी सबैले सिक्नुपर्छ है, मैले पनि सिक्नुपर्छ, मेरो नि लामो हुन्छ।
समयको चापको कारणले गर्दा साथीहरूले उठाउनु भएको प्रश्नको भावको गहिराईमा पुगेर अन्तर्क्रिया गर्न सायद सकिँदैन, त्यसकारण अलिकति औपचारिकतामा सीमित हुनुपर्ने बाध्यता हामीसँग छ कि जस्तो लाग्यो। निराशाको कारण म यहीँ यताबाट सुरु गरेँ, तलबाट माथितिर। निराशाको कारण धेरै छन्, त्यो मध्ये ठुला भनिएका मान्छेहरू बेइमान भएर हो, होइन? त्यो ठुला भनेको राजनीतिको मात्रै कुरो गरेको छैन मैले, ठुला भनिएका मान्छेहरू बेइमान भएर। घरमा हेर्ने हो भने छोरा मान्छे ठुला, साना चाहिँ छोरी मान्छेहरूलाई विभेद गर्ने, त्यहीँबाट सुरुवात हुन्छ नि त, होइन? माथि माथि जानु हो भने ठुला भनिएका मान्छेहरू बेइमान हुन्छन्। त्यसो कारणले आज निराशाको वातावरण बनेको छ। कार्य विभाजनका हिसाबले, जिम्मेवारीका हिसाबले कोही माथि कोही तल होला, तर अरू हिसाबले चाहिँ ठुला र साना हुँदैनन् भन्ने चेतनामा काम गरौँ, यो समस्याको हल गर्न सकिन्छ। मेरो पहिलो यति मात्रै भन्छु मैले, यहाँभन्दा धेरै भन्न सक्दिनँ। यहाँ उठेका प्रश्नहरू केन्द्रीय नीति निर्माणको तहमा राख्ने प्रतिबद्धता जाहेर गर्छु। दोस्रो मैले त्यो राखेँ। तेस्रो चाहिँ यो भनाइ र गराइको बिचमा कहिले तालमेल मिल्छ भन्ने एकजना महिला साथीले राख्नु भएको थियो, मैले यसको बारेमा अलिकति अगाडि नै राखेँ। यो सबभन्दा पहिला चाहिँ यो बारेमा म कति इमान्दार छु भनेर मैले मलाई नाप्ने हो।
त्यसपछि उहाँले उहाँलाई नाप्ने हो, त्यसपछि अरू साथीहरूसँग अन्तर्क्रियामा हामी जानुपर्छ। म चाहिँ योभन्दा बाहिर हो, त्यसका अब बाँकी चाहिँ तपाईँहरूको हो भनेर थाल्ने हो भने यो कहिले पनि तालमेल हुँदैन। त्यसकारण भनाइ र गराइको बिचमा सानो कुरोदेखि नीति निर्माणको तहसम्म या वैदेशिक शक्ति केन्द्रहरूसँग अथवा वैदेशिक देशहरूसँगको सम्बन्ध विकास गर्ने तहसम्म सबभन्दा पहिला म इमान्दार कति हुने र को प्रति इमान्दार हुने भन्ने प्रश्नलाई केन्द्रमा राखियो भने यो भनाइ र गराइको बिचको तालमेल अलिकति व्यवस्थित भएर जान्छ जस्तो लाग्छ मलाई। यो पनि मैले यति छोटोमा राखेँ। अब त्यसपछि यो शिक्षा ऐनमा केही खास स्वार्थहरू बाजिएका हुनाले र त्यो स्वार्थसँग राजनीतिक पार्टीका केही उद्देश्यहरू मेल नखाएको हुनाले यो अड्किराखेको छ, मैले बुझेको कुरो। त्यसैकारण राजनीतिक पार्टीहरूको बिचमा सहमति नहुँदासम्म संसदमा गएर शिक्षा ऐन आइहाल्ने सम्भावना मैले देख्दिनँ।
समय एकदमै
मैले अन्तिममा यो परिवारवादको कुरो मलाई नै कोट गरेर सोध्नु भएको छ, त्यसकारण मैले लामो नगरेको।
नेटो काटेको भनेर सूचना आएको आइछ।
परिवारवादले हामीलाई ऐ शिक्षा मतलब विदेशी सेनामा भर्ती भएको कुरो पनि आएको थियो। मेरो चाहिँ बारम्बार मैले पैरवी गरेको कुरो के छ भन्नु होला भने परिवार, पैसो, पद र नैतिकता, यो चारवटा चिजहरूलाई राजनीतिक पार्टी र तिनका मुख्य नेताहरूलाई हामीले विकसित र सुसंस्कृत बनाउन सकेनौँ भने हाम्रा अप्ठ्यारा दिनहरू अरू आउँदैछन् है, अरू आउँदैछन्।
हवस् हवस्, धन्यवाद धन्यवाद धन्यवाद, thank you.
मैले यति भने।
म रामकुमारीजी प्रति लक्षित प्रश्नहरूलाई संक्षिप्तमा जवाफ दिनको लागि अनुरोध गरेँ, एकदमै संक्षिप्त।
धन्यवाद समाजी। मैले तिन चारवटा कुराको ट्रेन्ड मात्रै कुरा भन्छु। सबभन्दा पहिले जगदीश गुरुको मान्छे निराशा छन् भन्ने अघि नै भनिसकेँ। धेरै थोरै 0.0002% मान्छे सोसल मिडियामा आएर आफैमा विषाक्त मान्छेहरूले जे भाइब्स फिजाउँछन् त्यो हामी मेन ट्रेन्ड भन्छौँ। असल मान्छेहरू यहाँ आउँदै आउँदैनन्। त्यही कारणले यो आम रूपमा निराशाको ट्रेन्ड होइन, थोरै मान्छेले निराशाको ट्रेन्ड वेब चलाउँछन्, यही कुरा हो। यसमा हामीले यसलाई यो वेबलाई फेर्न पर्छ। सायद यो सुइना सुदूरका भन्ने हाम्रो जुन एउटा सपना छ नि, हो हामीले यो ट्रेन्ड फेर्नतिर लागौँ, मैले यो कुरा भन्छु। अर्को कुरा प्रशासन र प्रणाली, शासक र शासक फेरिए भन्ने कुरा चाहिँ फेरिएको हदसम्म के साँच्चै परिवर्तन भएन? आफूलाई वाउ वाउ सबै भयो, यो खतरा भयो भने होइन, तुलना गरेर हेर्नुहोस्। 50 वर्ष अगाडिको समाज, 30 वर्ष अगाडिको समाज, 20 वर्ष अगाडिको समाज, 10 वर्ष अगाडिको समाज र आजको समाज र आज फेरिएको अवस्थाका बारेमा आफै पनि तुलना गरेर हेरौँ। त्यही कारणले यो कुरा चाहिँ साँच्चै केही भएन भन्ने कुराको नकारात्मक बातलाई पनि हामीले यो परिवर्तन गरौँ भन्छु म। तेस्रो कुरा शिक्षा ऐनको कुरा लेखनाथजीले पनि भन्नुभयो। शिक्षा नीति र ऐन फेरिनका लागि केही शर्तहरू हुन्छन्। पक्कै पनि 62-63 पछि ऐन फेरिएको, नीति पनि फेरिएको र सबैभन्दा धेरै संशोधन भएको शिक्षा नीति र शिक्षा ऐन हो। त्यही कारणले यो नभएको कारणले केही भएन होइन, यो चाहिँ एडमिनिस्ट्रेसन मात्रै हो, यो शिक्षा प्रशासन मात्रै हो। त्यही कारण यो राम्रो बनाएर धेरै चिज हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, तर यो नभएर सबै बिग्रियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ पहिला संविधान बनेन त्यही कारणले ट्याक्सी मिटरमा हिँड्दिनँ भन्थ्यौँ हामीलाई काठमाडौँमा, त्यस्तै भने जस्तो कुरा हो। यो भाष्य पनि नेगेटिभ ट्रेन्ड हो, यसलाई बदलौँ। तेस्रो कुरा, एउटा नगरपालिकामा स्वतन्त्र मान्छेले जित्यो अर्को दलवालाले जितेन भन्ने भाष्य चाहिँ यो परिवर्तनको जगलाई चाहिँ अथवा परिवर्तनलाई नस्वीकार गर्ने मान्छेले चाहिँ उसको बिचको दलहरूप्रतिको नेगेटिभिटीलाई एउटा व्यक्तिमा लगेर बोकाइरहेका छन्, जुन हामीले युक्रेनमा पनि देखिरहेछौँ, आज त्यतातिर लैरहेका छौँ। म धनगढीको लागि चाहिँ म पनि दावाका साथ भन्छु, सङ्घीय सरकारको सहरी विकास मन्त्रालयले मात्रै कति काम गरेको छ, म लगतै गर्न राख्न चाहन्छु। तपाईँको त्यो गौरीफन्टाबाट यता अतेरी आउने बाटो सङ्घीय सरकारको भौतिक पूर्वाधार मन्त्रालयले बनाएको, त्यहाँभित्रको बाटोको एक्सटेन्सनदेखि सारा काम सहरी विकास मन्त्रालयको आरयुडिपी, सहरी विकास मन्त्रालयको आफ्नै काम, वर्ल्ड ब्याङ्कको काम, यति मल्टिपल एजेन्सीको स्रोतबाट काम भएको छ। अहिलेको 2 वर्ष अगाडि आएको मेयरले गरे होइन, त्योभन्दा अगाडि सङ्घीय सरकारको कन्टिन्यू कार्यक्रमले भएको छ। आज एउटा बत्ती एउटा गमला राखेर हामी जे बनाउँदैछौँ नि, यो हामी सही र सत्य कुरा भन्दै छैनौँ, यो कुरा पनि हेक्का राखौँ भन्ने चाहन्छु। किनभने अर्को कुरा एकजना हाम्रो मित्र शेरसिंहजीले भन्नुभयो बाटो हेर्ने कुरा। म अहिले बाटोको अनुगमन गर्न आएको छैन, म यो कार्यक्रममा सहभागी भएर भोलि 8 मार्चको कार्यक्रममा फेरि काठमाडौँ सहभागी हुने भएर मलाई चोइस छ कि म सुविधाको छोटो बाटो जान चाहन्छु। अनौपचारिक कुरा गर्नुभयो, अनौपचारिक कुरै सही, किनभने टिट फर ट्याटै आउँछ जवाफ चाहिँ, किनभने अनुगमन गर्ने उद्देश्यसहित आयो भने त्यहाँनिर काम गर्छु।
फेरि गर्छु काम, इमान्दारितापूर्वक आफ्नो काममा विथ गट्स काम गर्छु। र अर्को एकजना मित्रले भन्नुभयो सुभाष दाईको चेम्बरमा के भेट भएको थियो भन्नुभएको थियो, तपाईँका निहित र निश्चित स्वार्थका कुरा थियो होला, त्यही कारणले यस्ता कुरामा म ललिपप देखाउँदिनँ, हुन्न भने सिधा हुन्न भन्ने हो। यहाँ के थियो होला भन्दा यो करारवालाको स्थायीवाला यो होला, यस्तै मामला थियो होला जहाँसम्म यो करारको थाहै गर, यो गर, अनसन बसेर गर, यस्तो यस्तो ट्रेनहरू चलिरहेको थियो। यस्तो कुरामा म कम्पिटेन्सीमा विश्वास गर्ने भए भएर त्यसको अगेन्स्टमा थिएँ, आज पनि छु। अर्को कर्मचारीको राजनीतिको कुरामा पनि सायद मैले त्यो थियो भने पनि त्यो पनि बोलेँ होला, किनभने गजेटेड र नन गजेटेड कर्मचारीमध्ये को ट्रेड युनियनमा सहभागी हुने भन्ने इस्यु र सिंहदरबारभित्र दलैपछिको बोर्ड राख्ने विरुद्धमा म थिएँ, त्यही कारणले त्यो विषयहरू त्यहाँसँग लिङ्केज थियो भने ती विषयहरू थिए।
हस् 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 रामकुमारीजी,
र अर्को कुरा झुकेर पनि के नभनौँ भने दलीय व्यवस्थामा दलको नीति कार्यक्रमको आधारमा मात्रै मान्छेहरूले काम गर्न सक्ने भए भएर व्यक्तिको हिरोइजम र अझ एक प्रकारको जोकरहरूको हिरोइजमले दुनियाँ चल्दैन भन्ने कुरा पनि यो सुइना सुदूरकाबाट हामीले यो सपना पनि बुनेर जाउँ। त्यो एउटा राम्रो उदाहरण चाहिँ युक्रेन हो भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। धन्यवाद।
हस् सुशीलाजीलाई मैले 1 मिनट मात्रै समय दिएँ ल।
धन्यवाद, धन्यवाद। मलाई दुईटा प्रश्न, व्यक्तिगत प्रश्न आएका छन्, उहाँहरूलाई धन्यवाद। र अरू पनि प्रश्नहरू छन्, धेरै साथीहरू उहाँहरू दुईजनाले भनिसक्नु भएको छ। पहिलो प्रश्नको मैले जवाब दिएँ। एउटा कुरा त तुलनात्मक रूपले उहाँले प्रश्न गर्नुभएको छ, अहिलेको मेयर गोपीजी र तपाईँमा के फरक छ भन्ने किसिमको प्रश्न मैले त्यो बुझाइ गरेँ। म कस्तो छु मलाई थाहा हुन्छ र मलाई देख्ने व्यक्तिलाई थाहा हुन्छ, र गोपी दाई कस्तो हुनुहुन्छ भन्ने कुराको जवाब मैले अहिले दिन सक्दैन। उहाँ धनगढी उपमहानगरपालिकाको नगर प्रमुख हो र उहाँले धनगढी उपमहानगरपालिकामा बसेर काम गरिराख्नु भएको छ। नगर प्रमुखले गर्ने काम उहाँले गर्नुभएको छ र म नगर उपप्रमुख थिएँ, नगर उपप्रमुखले गर्ने काम मैले गरिराखेकी थिएँ। म सबैको सम्मान गर्छु, मेरो आफ्नो नेचर मैले यहाँनिर भने। म त्यति बेला स्कुल र कलेजमा एकदमै धेरै भिजिट गर्थेँ, किनभने विद्यार्थीहरू स्कुलमा हुन्छन्, विद्यार्थीहरू कलेजमा हुन्छन्, जो अलिकता बुझ्ने तहका हुन्छन्, सबैलाई एउटा संस्कार दिनुपर्छ भन्ने मेरो मान्यता थियो र म त्यस्तो ठाउँमा बढीभन्दा बढी भिजिट गर्ने काम पनि गर्दथेँ। म सामाजिक न्यायलाई बढीभन्दा बढी महत्त्व दिन्छु र किनभने त्यसको लागि त्यहाँनिर सेफ हाउसको स्थापना गऱ्यौँ। द्वन्द्व हिंसामा परेका महिलाहरूलाई कहाँ राख्ने त, उनीहरूलाई कहाँनिर राख्ने भन्ने प्रश्न मेरो मनमा उब्जियो र उहाँहरूको लागि सुरक्षित आवास गृहको स्थापना गरेँ। म त्यहाँ पुग्ने बित्तिकै अपाङ्गता भएका व्यक्तिहरू आएर कहाँनिर बस्छन् त, लट्ठी टेकेर आउँछन्, व्हिल चेयरमा आउँछन्, उहाँहरूको लागि सुरुमा मैले बस्ने कक्षको व्यवस्था गरेँ, किनभने सामाजिक न्यायको कुरा हो त्यो। र त्यसै गरेर कोभिडको बेलामा जति पनि क्वारेन्टाइनहरू थिए सबै मिश्रित क्वारेन्टाइन सबैको लागि थिए। ओहो, महिलाहरू असुरक्षित त हुने होइनन् भनेर महिलाको लागि क्वारेन्टाइन मैले स्थापना गरेँ। त्यति मात्रै होइन, होल्डिङ सेन्टर पनि महिलाको लागि स्थापना गरेको हो र बालबालिकाको पक्षमा पनि मैले धेरै काम गरेँ र ज्येष्ठ नागरिकको मैले सबै इक्जाम्पल अहिले दिन सकिनँ, छोटो समय छ। त्यसैले समावेशिताको लागि मैले के गरेँ भनेदेखि सुरुमा नीति बनाइसकेपछि मेरो कार्यकक्षमा मलाई भेट्ने व्यक्तिहरू कति आउँछन् त, को को जात जातिका आउँछन्, को को जेन्डर, को को लिङ्गका आउँछन्, कस्ता व्यक्तिहरू आउँछन् भनेर मैले रजिस्टर राखेँ ताकि त्यसले गर्दाखेरि होस्। र अर्को प्रश्न 74 र 79 को स्थानीय सरकार सञ्चालन ऐनको कुरा उहाँले गर्नुभएको थियो, किनभने पहिलेको विकास र अहिलेको विकास हरेक नेतृत्वको आफ्नै स्टाइल हुन्छ, लिडरसिप स्टाइल, त्यो स्टाइलले व्यक्तिले काम गर्छ। व्यक्तिले नगरपालिकामा काम गर्ने भनेको त्यही बजेट हो, जो बजेट आउँछ त्यसै बजेटले काम गर्दछन् भनेपछि कसले के काम गर्यो भन्ने कुरा फरक फरक किसिमको छ। त्यति बेला गर्नुपर्ने आवश्यकता हेरेर गरिने कामहरू थिए, त्यसपछि अहिले आवश्यकता हेरेर उहाँहरूले काम गर्नुभयो होला। यसमा मेरो कुनै कमेन्ट छैन, म सबैलाई सहयोग गर्ने व्यक्ति चाहिँ हो, समर्थन गर्ने व्यक्ति हो, राम्रो काम होस्, न्यायको काम होस्, समाजलाई एउटा समाज र राजनीतिलाई जोडिने काम हामीले गर्नुपर्छ।
हस् हस् सुशीलाजी, धेरै धेरै धन्यवाद। मलाई दुवै तर्फबाट यहाँ चेतावनीसम्म आइसक्यो है अब जानकारीबाट।
धन्यवाद, धन्यवाद सभाजी, सबैलाई धन्यवाद।
हस् हस् धन्यवाद। म तिनैजना वक्तालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु समय र विचारका लागि। र सँगसँगै अब यो समाज राष्ट्र रूपान्तरण भने एक दिनमा एक छाकमा हुने विषय होइन, निरन्तरको प्रयास, खबरदारी र प्रश्नबाट नै समाज र देश रूपान्तरण हुन्छ। त्यस कारणले गर्दा प्रश्न आजको यो मञ्चमा मात्र होइन, अरू मञ्चहरूमा पनि राख्ने गरौँ। प्रश्नले हामीलाई समाधानतर्फ लिएर जान्छ। धन्यवाद।